नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नयाँ सरकार अब बन्न थालेको छ। 41औं प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष बन्नुभएको छ र उहाँ दोस्रो पटक प्रधानमन्त्री बन्नुभएको हो। दोस्रो पटक प्रधानमन्त्री बनिसकेपछि उहाँको काँधमा थुप्रै जिम्मेवारीहरू छन्, दायित्वहरू पनि छन्। चुनावको बखतमा उहाँले उहाँको पार्टीले देखाएका आशाहरू, भरोसाहरू अब कति खरो ढङ्गले उत्रन्छ नेकपा एमाले वाम गठबन्धन र त्यसको नेतृत्वमा बनेको सरकार भनेर मानिसहरू कुरेर बसिरहेका छन्। अब जुन सरकार बन्नेछ त्यो सरकार छोटो अवधिको लागि बन्नेछ वा 5 वर्ष पुरा अवधिको लागि बन्नेछ, एउटा जिज्ञासाको विषय यो बनिरहेको छ। सँगै यो सरकार बन्ने क्रममा पार्टी एकताको कुरा पनि एक ढङ्गबाट अघि बढ्यो र झन्डै झन्डै पार्टी एकता भएको खबर सन्देश त्यो पनि प्राप्त भयो। तर पार्टी एकता माओवादी केन्द्रले भनेको जस्तो गरी भएको छैन। त्यसपछि सरकार कसरी चल्नेछ, वाम गठबन्धन कसरी अगाडि बढ्नेछ, आजको अङ्कमा हामी यसबारेमा अलिकति विस्तृत रूपमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ लालबाबु पण्डित। स्वागत छ यहाँलाई।
धन्यवाद।
केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। त्यही पार्टीको तपाईँ एकजना जिम्मेवार सदस्य, कस्तो लागिरहेको छ?
वाम गठबन्धन जनताको विश्वासको मत प्राप्त गरेर र त्यसको नेताको रूपमा कमरेड केपी शर्मा ओली देशको 41औं प्रधानमन्त्री हुँदै हुनुहुन्छ छ। त्यसकारणले म मात्रै होइन, जनताको अभिमतले नेपाली जनता उत्साहको साथ खुसियाली व्यक्त गरिरहेका छन् र धेरै आशा र भरोसा काम गरेर व्यवहारमा देखाउनको निम्ति आशा गरिरहेको एउटा।
तपाईँले हेर्दाखेरि आशा केमा गरिरहेका छन् आम जनताले अबको प्रधानमन्त्रीसँग?
पहिलो कुरा, अब स्थायी सरकार हुन्छ, एउटा कुरा। दोस्रो कुरा के हो भने अब द्वन्द्वको समय सकियो, शान्ति र विकासको समय आयो। अब आर्थिक समृद्धिको पाटोमा मुलुक अगाडि बढ्छ।
दुईटा कुरा अहिले आम अपेक्षाको रह्यो। एउटा स्थिर सरकार 5 वर्ष शासन गर्ने, अर्को अब चाहिँ नि यो राजनीतिक सङ्क्रमण सकिएपछि विकासको कुरा, यसमा मात्रै सरकारले ध्यान दिन्छ भन्ने कुरा दुईटा अपेक्षाको विषय रह्यो।
हो,
म पहिलो प्रश्नमा आएँ फेरि तपाईँको प्राथमिकताको। 5 वर्षको सरकार भन्दाखेरि अस्ति सुन्यौँ हामीले कि दुईवटा वाम गठबन्धन एमाले र माओवादीको बिचमा सहमति, आलो पालो सरकार पनि चलाउने, आलो पालो पार्टी पनि चलाउने। यो कुराले 5 वर्ष स्थिर सरकार भन्ने कुरा त खण्डित गर्यो नि।
व्यक्ति परिवर्तन हुन सक्छ, तर जिम्मेवारी र दायित्व परिवर्तन नहुने कुरा नै एउटा स्थिरता हो।
व्यक्ति चाहिँ किन परिवर्तन हुनु पर्यो?
अहिले व्यक्ति परिवर्तन हुनै सक्दैन भन्ने मान्यतामा हामी छैनौँ।
व्यक्ति परिवर्तन हुन सक्छ कति समयपछि?
सक्छ, त्यसको हुन त समझदारी अन्तिम टुङ्गोमा पुगेको छैन, तर के हो भने 50-50% अर्थात् अढाई अढाई वर्षको कुरा चाहिँ चलेको छ। हामी स्थायी सरकार सञ्चालन गरिरहेका मुलुकहरूमा पनि देख्छौँ कि स्थायित्व कसरी आउँदो रहेछ भन्दाखेरि व्यक्ति परिवर्तन भए पनि नीतिमा परिवर्तन भएन भने त्यो स्थिरताको जनताले आशामा तुषारापात हुँदैन।
स्थिरता अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो नि, यो मत, जनताको मत नेकपा एमालेलाई प्राप्त छ र त्यसको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वप्रति जनताको भरोसा पनि देखियो, आशा पनि देखियो, होइन?
हो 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 हो।
यो मत पनि रह्यो, आशा पनि रह्यो, भरोसा पनि रह्यो भनेदेखि उहाँलाई 5 वर्ष शासन गर्नको लागि अङ्कुश किन लगाउने हामीले?
अहिले काम गर्नलाई कुनै अङ्कुश लगाइँदैन र नेपालको अहिले हामीले पाएको मत वामपन्थी गठबन्धनको मत हो,
एमालेको मात्रै होइन।
एमालेको मात्र होइन। अब हामी एउटै पार्टी बनेर अगाडि बढ्दैछौँ। अगाडि बढ्ने सन्दर्भमा दुईटा पार्टीहरू एक हुँदाखेरि समझदारीहरू पनि फरक फरक ठाउँबाट समझदारीलाई एउटा बनाउने काम हुन्छ। तर भविष्यमा एउटै पार्टी भइसकेपछि विगतमा भएको समझदारीलाई वर्तमान परिप्रेक्ष्यमा पुनर्व्याख्या वा परिवर्तन नेतृत्वले सहमति गर्यो भने त्यो सम्भव हुन्छ।
मूल्याङ्कन। तपाईँले भनेको कुरा र मैले बुझेको कुरा फरक पर्ला कि म एकचोटि अझ यसलाई अझ प्रश्न हुन चाहेँ।
हो
अहिले दुईवटा पार्टी छ, दुईवटा पार्टी एक हुने दिशातर्फ छ, भइसकेका छैन।
हो हो हो
त्यसो भए हुनाले एउटा समझदारी के छ भने 2.5 वर्ष एकजना अध्यक्षले, 2.5 वर्ष एकजना अध्यक्षले प्रधानमन्त्रीको रूपमा मुलुक सञ्चालन गर्ने भन्ने एउटा मोटो समझदारी छ।
हो हो छ
भोलि एक भइसकेपछि पार्टी एउटै भयो, अब नेतृत्व चाहिँ किन बदल्नु पर्यो?
हो हो
एउटै प्रधानमन्त्री र एउटै पार्टीको अध्यक्ष अथवा जो व्यक्तिले सञ्चालन गरिरहेको छ यही व्यक्तिले प्रधानमन्त्री चलाइराखौँ, अर्को व्यक्तिले पार्टी अध्यक्ष चलाइराखौँ भन्ने सहमति भयो भने अहिले जे रहन्छ केपी ओली नै 5 वर्ष रहन सक्छन् भन्ने तपाईँको आशय हो?
हो रहन सक्छन् भन्ने त्यो पनि हो।
तपाईँको आशय
र अर्को कुरा यसैसँग पनि म अर्को कुरा पनि जोडेर ल्याउँछु।
त्यसै गर्दाखेरि चाहिँ नि यदि यो चाहिँ यदिमा आयो होइन, यदिमा आयो, यदि केपी ओलीले 5 वर्ष त्यसै गरी सरकार सञ्चालन गर्नुभयो, एउटा समझदारी भयो भनेदेखि चाहिँ
यदिमा हो हो
अर्को 5 वर्ष चाहिँ प्रचण्डजीले पार्टी चलाउनु हुनेछ?
अहिलेको समझदारीमा के कुरा छ भने कि जुन बेला प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षको हैसियतले केपी शर्मा ओली रहनुहुन्छ, त्यतिखेरसम्म पार्टी अध्यक्ष उहाँ सेरेमोनियल टाइपले रहने र प्रचण्डजी कार्यकारी चाहिँ अध्यक्षको रूपमा रहने। यो कार्यकारी अध्यक्षको रूपमा रहँदा प्रधानमन्त्री चाहिँ परिवर्तन नहुने भएपछि कार्यकारी अध्यक्ष पनि त परिवर्तन नहुने स्थिति हुन्छ, एउटा कुरा। दोस्रो कुरा, यो बीचमा त पार्टी महाधिवेशन हुन्छ। पार्टी महाधिवेशन भए पश्चात नेतृत्वमा दुईभन्दा तेस्रो व्यक्ति यदि चुनिएर सर्वसम्मतिले आयो अथवा मतदानबाट चुनिएर आयो, लोकतान्त्रिक प्रक्रियाबाट चुनिएर आयो भने त उहाँ नै रहने एउटा स्थिति हुन्छ,
महाधिवेशनभन्दा अगाडि एउटा व्यवस्था हुन सक्ने भयो, महाधिवेशनपछि फरक परिस्थिति पनि आउन सक्ने भयो।
हो, आउन सक्छ,
दुई व्यक्ति मध्ये एकजनाले नेतृत्व गर्न सक्ने हुने भयो पार्टीको, तेस्रो व्यक्ति पनि आउन सक्ने हुने भयो।
हो हो। र यसैसँग जोडिएर लिएर जाउँ, के हुन्छ भने हाम्रो संवैधानिक व्यवस्था, मैले संवैधानिक व्यवस्था भने प्रधानमन्त्री अहिले केपी शर्मा ओलीले काम गर्नुभयो, राम्रो काम गर्दै जानुभयो, जनताको विश्वास समर्थन संवैधानिक व्यवस्था हुँदै अझै सबै उत्साहित भएर जाँदा त 5 वर्ष हुने भयो।
तर
तपाईँलाई चाहिँ के लाग्छ, यो दुई मध्ये कुन विकल्प उत्तम हो कि एउटा व्यक्तिले सरकारको नेतृत्व गरिरहेपछि, जस्तो अहिले केपी ओलीले नेतृत्व गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, उहाँकै नेतृत्वमा 5 वर्ष सरकार सञ्चालन गर्नु उत्तम कि अर्को व्यक्ति 2.5 वर्षको सहमति अनुसार प्रचण्डजीलाई पनि ल्याउनु उत्तम?
अहिलेको सन्दर्भमा मुलुकलाई सबैको साथ लिएर डोर्याएर लानुपर्ने स्थिति छ र संविधानको कार्यान्वयनको पनि हामी अहिले भन्ने हो भने धेरै कुराहरू चाहिँ मिलाएर लानुपर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि अहिले रिजिडनेस होइन, लचकताको आवश्यकता छ। तर यो भविष्यमा गएर देश र जनताको निम्ति संविधानले फुल फ्लेज काम गर्दै गइसकेपछि, सबै अङ्ग प्रत्यङ्ग संविधानको पूर्ण रूपमा काम गर्दै गइसकेपछि जुन अहिलेसम्मको इतिहासमा छ 5 वर्ष सरकार नटिकेको, छोटो छोटो टिकेको स्थिति अब फुल समय सरकार टिक्ने र सरकारका नीतिहरूले काम गर्ने हुन्छ।
नटिकेको त्यो एउटा त्यो सम्भावना हाम्रो नजिक छ अहिले, होइन, एकदम नजिक छ।
हो, त्यो नजिक
यहाँनिर चाहिँ माओवादीको पक्षबाट एकछिन हेर्ने हो भनेदेखि अहिले एकता नभइसकेका सन्दर्भमा कुरा गरेको मैले, माओवादीको पक्षबाट हेर्ने हो भने उहाँहरू के भन्नुहुन्थ्यो भने सरकार बन्नुभन्दा पहिला पार्टी एकता हुनुपर्छ, उहाँहरूको भनाइ त्यो थियो। सरकारको सन्दर्भमा 50-50 हुनुपर्छ भन्ने उहाँहरूको भनाइ थियो। सरकारको सन्दर्भमा अब 50-50 भन्ने कुरा त तपाईँले भनिहाल्नुभयो, त्यो एउटा समझदारी छ।
समयमा 50-50 भन्ने हो, अरू कुरामा 50-50 होइन। किनभने चुनावको बेलामा एउटा समझदारी भयो, त्यो के हो भने 60-40 को अरूलाई छुट्याएर अनि बाँकी रहेकोमा 60-40 को भयो। अब अहिले चाहिँ 70 र 30 को सरकारमा सङ्ख्यात्मक रूपमा मन्त्रीमण्डल लगायतका कुराहरूमा 70-30 को हो।
70-30को भएको छ,
समयको सन्दर्भमा, लिडरसिपको समयको सन्दर्भमा 50-50 को कुरा आएको अन्तिम टुङ्गो भएको छैन
50-50। अब यो विषयमा नि अब सरकारको सन्दर्भमा 50-50, अवधिको सन्दर्भमा, अवधिको सन्दर्भमा
अवधिको सन्दर्भ। तर यो पनि भोलि परिस्थितिले
यो त भोलिले परिस्थिति बदलिन पनि सक्छ र भोलिको परिस्थितिले के माग गर्छ अहिले भन्न सक्ने कुरा रहेन।
हो हो रह्यो
सरकार बन्नुभन्दा अगाडि पार्टी एकता हुनुपर्छ भन्ने प्रचण्डजीको माग पनि पुरा भएन। सरकारमा हिस्सेदारीको कुरा पनि अब हिजो 60-40 थियो, अहिले 70-30, र भोलि के हुन्छ 50-50, अवधिको हिसाबले पनि भोलि के हुन्छ भन्ने कुरा पनि निश्चित भएन। भनेको दुवै कुरा चाहिँ उधारो भयो प्रचण्डजीको लागि। अहिले
होइन। यो के हुँदो रहेछ भन्ने नि, अब हामीले गङ्गाको पानीमा बागमतीको पानी खोज्न थाल्यौँ भने बागमतीको पानी त गङ्गामै मिसिएको हो, तर त्यहाँनिर चाहिँ बागमतीको पानी भेटिँदैन। त्यहाँनिर पुगेपछि गङ्गाकै पानी हुन्छ।
प्रचण्डजीहरू एमालेमा मिसिसक्नुभयो,
एमाले भन्ने कुरै रहेन। एक भइसकेपछि
अहिले त एमाले पनि छ, माओवादी पनि छ नि।
अहिले एमाले पनि छ, माओवादी पनि छ, तर एकीकरण भइसकेपछि न एमाले हुन्छ न माओवादी हुन्छ, नेपाल कम्युनिस्ट पार्टी हुन्छ।
यो एकीकरण
त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीका सबै हुनेछन्।
यो एकीकरण हो कि यो कतिपय प्रचण्डजीका आलोचकहरूले के भनिराखेका छन् भने यो विलय हो प्रचण्डजीको भनेर, के लाग्छ तपाईँलाई, एकीकरण हो कि उहाँको विलय हो यो?
हामी दोभानमा गयौँ भने दोभान भन्छौँ, दोभानबाट तल भइसकेपछि नदी भन्छौँ। दोभानभन्दा माथि नै यदि नदी छ भने नदी नै, नभए खोल्सा खोल्सी छन् भने खोल्सा खोल्सी नै रहन्छ। नदीमा पुगिसकेपछि खोल्सा खोल्सीको अस्तित्व खोज्नु हुँदैन।
गङ्गामा पुगिसकेपछि बागमतीको अस्तित्व खोज्नु हुँदैन।
पार्टी एकतापछि तपाईँले अहिले भनेकै उदाहरणको सन्दर्भमा पार्टी एकतापछि चाहिँ प्रचण्डजीको र केपी ओलीजी, अहिलेको एमाले र अहिलेको माओवादीको बिचमा भागबन्डाको राजनीति रहन्छ कि रहँदैन?
हो हो, त्यतिखेर भागभण्डाको राजनीति सकिन्छ,
एउटा सिङ्गो पार्टी हुन्छ, नेपाल कम्युनिस्ट पार्टी।
सिङ्गो पार्टी हुन्छ, त्यतिखेर भागभण्डाको राजनीति सकिन्छ। किन सकिन्छ भन्ने हो भने महाधिवेशनमा जानुपर्छ,
ए भनेको त्यो बेला 60-40 पनि रहँदैन, 70-30 पनि रहँदैन, यो प्रचण्डजीको गुट भन्ने पनि रहँदैन, केपी ओलीजीको गुट भन्ने पनि रहँदैन, माधव नेपालको गुट भन्ने पनि रहँदैन।
रहँदैन, रहँदैन, कसैको रहँदैन, रहँदैन। त्यतिखेर रहने भनेको माधव नेपाल नेता पनि रहनुहुन्छ, प्रचण्डजी नेता पनि रहनुहुन्छ, केपी ओली नेता पनि रहनुहुन्छ, झलनाथ खनाल नेता पनि रहनुहुन्छ, रामबहादुर थापा पनि रहनुहुन्छ र त्यतिखेर उब्रेर आयो भने लालबाबु पण्डित पनि हुन्छ। किनभने प्रतिस्पर्धा गर्ने राइट त त्यतिखेर हुन्छ नि।
प्रतिस्पर्धाको मात्रा धेरै ठुलो हुन्छ, जसले गर्दाखेरि तपाईँहरू जस्तो नेताहरूलाई निकै ठुलो समस्या पार्छ नि।
महाधिवेशनमा केपी शर्मा ओलीलाई पनि प्रचण्डजीको भोट पनि चाहिने हुन्छ, लालबाबु पण्डितको भोट पनि चाहिने हुन्छ। प्रचण्डजीलाई पनि केपी शर्मा ओलीको भोट पनि चाहिने हुन्छ, लालबाबु पण्डितको भोट पनि चाहिने हुन्छ। त्यस कारणले गर्दा साझा भइसकेको हुन्छ।
अहिलेको सन्दर्भमा
साझामा अलग्गै खिचडी पकाएर म खान्छु भने कुनै नेताले दिमागमा बोक्नु हुँदैन। यदि बोकिएको स्थिति रहेछ भने जुन नेताले बोक्छन् त्यो नेता कमजोर हुनेछ।
प्रधानमन्त्री बन्ने सवालमा के देखियो भन्नुहुन्छ भने वाम गठबन्धनले आफ्नो दाबीसहित हामीसँग यति अङ्क छ भनेर राष्ट्रपति समक्ष उहाँहरू जानुभयो र त्यसअनुसार राष्ट्रपतिले केपी शर्मा ओलीलाई तपाईँ प्रधानमन्त्री भनेर उहाँले भन्नुभयो, संविधानको धाराहरू उल्लेख गर्दै भन्नुभयो, यी संविधान सम्मत कुराहरू भए।
हो हो भन्नु हो हो हो
यो प्रक्रिया पुगिसकेपछि हेर्दै जाँदा के देखियो भने त्यसपछि नेकपा एमालेको बैठक बस्यो धुम्बाराईमा, अनि त्यो बैठकमा माधव नेपालले प्रस्ताव गर्नुभयो, अनि बल्ल केपी शर्मा ओली संसदीय दलको नेता भनेर चुनिनुभयो।
हो।
त्योभन्दा पहिले उहाँ राष्ट्रपतिबाट चाहिँ प्रधानमन्त्री तपाईँ भनेर नियुक्ति भइसक्नु भएको थियो, अनि बल्ल संसदीय दलको नेता चुनिनुभयो। उल्टो भएन यो प्रक्रिया।
एउटा कुरा के हो भने उहाँले नेकपा एमाले र माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादीको दुईटैको समर्थन लिएर दाबी पेश गर्नुभयो र संयुक्त बैठक बसिरहेकै ठाउँमा नेकपा एमालेको थायी कमिटीले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव र संसदीय दलको नेताको प्रस्ताव पनि गर्यो र त्यस पश्चात संसदीय दलको बैठक बस्यो र संसदीय दलको बैठकले त्यसलाई अनुमोदन गर्यो। आजको बैठकले अनुमोदन गर्यो।
तर सुल्टो बाटो त संसदीय प्रक्रिया त तपाईँ जतिको अनुभवी नेतालाई राम्रो थाहा छ नि। पहिला संसदीय दलको नेता चुन्ने, दलको नेता चुनेपछि अनि उहाँलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अघि बढाउने, यो होइन र प्रक्रिया?
यो प्रक्रिया के एउटा स्थिति हो भने उहाँले शपथ लिनुभन्दा अगाडि दलको समर्थन छ भने त वैधानिक पत्र त लानु पर्यो। वैधानिक पत्र लेख्दा त एकजना पार्टीको तर्फबाट सही गरे पुग्छ, तर के हो भने संसदीय दलको बैठकको आवश्यकता भएकोले
त्यही त, उहाँ दलको नेता नभइकन पहिला उहाँ प्रधानमन्त्री नियुक्त हुनुभयो,
पार्टीले प्रस्ताव गर्यो। नेकपा एमालेको थायी कमिटीले नेकपा एमालेको संसदीय दललाई हो
यो मैले माने। यो दलको बहुमत थियो, दलले उहाँलाई नेता मान्यो, उहाँ बहुमत प्राप्त दलको नेता हो, यो सबै कुरा हो।
हो हो।
प्रक्रियागत दृष्टिले चाहिँ पहिला दलको बैठक डाकेर दलको ल तपाईँ नेता हुनुभयो भनेर अनि राष्ट्रपति कार्यालयमा जाँदाखेरि यो सुल्टो बाटो हुँदैन थियो।
संसदीय दलको तर्फबाट अझै संसदीय दलको तर्फबाट पनि केपी शर्मा ओली संसदीय दलको नेता भएको पार्टीको तर्फबाट पनि यो संयुक्त रूपमा जानेछ नि त। त्यसै कारणले गर्दाखेरि शपथभन्दा अगाडि नै यो कुरा टुङ्गिएको।
अलिकति उल्टो भयो जस्तो लागेन तपाईँलाई यो प्रक्रिया?
थोरै मिलाउँदाखेरि चाहिँ
तलमा
समयको सन्दर्भसँग जोडिएर भन्नु पर्दाखेरि हो, तर फास्ट गतिमा चाहिँ गर्नु परेको हुनाले गर्दाखेरि अहिले थुप्रै कामहरू फास्ट गतिमा भइरहेछ।
बडा हतारो छ।
त्यसैले गर्दा होइन, देशको जिम्मेवारी नेपालको इतिहासमा संसारमै अहिले यतिसम्म सुनिया छैन कि यति धेरै निर्वाचित भइसकेको अवधिसम्म पनि शपथ नलिएर जनताको विश्वास प्राप्त गरेको जनताका प्रतिनिधिहरू बाहिर आज बल्ल अब 4 बजेपछि औपचारिक रूपमा शपथ लिएपछि जिम्मेवारी लिने कुरा।
आदरणीय दर्शकवृन्द, हामी नेकपा एमालेका नेता लालबाबु पण्डितसँग कुराकानी गरिरहेका छौँ र उहाँसँगको कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता लालबाबु पण्डितसँग। साथमा छु म प्रकाश गिरी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
आज मैले चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भनेर राष्ट्रपति कार्यालयबाट पत्र आएर उहाँ नियुक्त भएको खबर पाइसकेपछि यसो हेरेको, सामाजिक सञ्जालमा एउटा क्याम्पेन चलाएर रहेछ। त्यहाँ के भनिएको छ भने नयाँ प्रधानमन्त्रीज्यू अरू केही नगरे पनि एउटा कामबाट थालनी गर्नुहोस् भनेर त्यहाँनिर के भनिएको छ भने देवनागरी लिपिमा गाडीका नम्बर प्लेटहरू अहिले जुन इम्बोस्ट नम्बर राखिएको छ त्यो चाहिँ राख्ने व्यवस्था गरिदिनुहोस्, यति गर्न सक्नुहुन्छ भनेर प्रश्न गरेका रहेछन्। यो प्रश्न मैले तपाईँलाई चाहिँ तपाईँ त्यो पार्टीको एउटा सम्मानित नेता र तपाईँको कुरा उहाँले सुन्नुहुन्छ होला, तपाईँ मार्फत पुर्याउँ कि भनेर, यो काम चाहिँ हाम्रो प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ होला?
अब सरकारले निर्णय गर्ने कुरा भएकोले गर्दा गर्नै नसक्ने कुरा भएन। अब हुन्छ कि हुँदैन त्यो भविष्यको कुरा।
तपाईँलाई के लाग्छ?
मलाई जनताकोले सहज र सरल बुझ्ने भाषामा चाहिँ नम्बर प्लेटहरू हुनु राम्रो हो भने।
अहिले अङ्ग्रेजीमा लेखिएको छ,
अङ्ग्रेजी नयाँ जेनेरेसनले बुझ्छन् तर सबै नेपालीले बुझ्दैन।
नेपालीमा लेख्नको देवनागरी लिपिमा लेख्नको लागि चाहिँ हाम्रो सरकारलाई केही बाधा छ र?
बाधा त केही छैन। निर्णयकर्ताले चाहिँ कसरी निर्णय गर्नु भएको छ अहिले मलाई थाहा भएन।
अर्को कुरा पनि के अलि चर्चामा छ भने यो चाहिँ नि देउवा सरकारको पछिल्ला निर्णयहरू वाम गठबन्धनका कैयौँ नेताहरू केपी शर्मा ओली, प्रचण्डजी, अन्य नेताहरूले पनि हामी उल्टाउँछौँ भनेर पटक पटक भनेको सुनेको छु मैले।
अब देउबाजीले जुन तरिकाले पछिल्लो निर्णय गर्नुभयो उहाँमा एक किसिमको इगो को कारणले त्यस्तो निर्णय गर्नुभएको छ। विकसित मुलुक
इगो कोसँग?
इगो कोसँग भन्दाखेरि आफूले नेपाली काङ्ग्रेसले पराजय भोग्नु परेको कारणले त्यो पीडाबाट र वामपन्थी गठबन्धनले जितेको अब सरकार बनाउँदैछ, त्यसकारण भविष्यको सरकारलाई चाहिँ गलपासो चाहिँ पार्ने गरिकन चाहिँ एउटा चाहिँ जालो फालिराखौँ न भनेर चाहिँ उहाँले जालो फालिराख्नु भएको र कतिपय निर्णयहरू कुनै पनि देश र जनताप्रति जिम्मेवार सामान्यभन्दा सामान्य नागरिकले पनि यो गर्नुहुन्छ भनेर नठान्ने निर्णयहरू भएका छन्।
जस्तो वृद्ध भत्ताको कुरा, भूकम्प पीडितलाई थप 1 लाख रुपियाँ दिने कुरा, अनि अलिकति गम्भीर रोग लागेका बिरामीहरूलाई 5,000 रुपियाँ दिने कुरा, यी कुराहरू हामी उल्टाउँछौँ भनेर त्यति बेला वाम गठबन्धनका नेताहरूले भनेका थिए। तपाईँलाई के लाग्छ, यो सरकारले उल्टाउँछ अब ती?
अरबपति छन्, रोग लागेका छैन, रोगको नाममा 50 लाख चाहिँ क्याबिनेटबाट पास गरिएको छ। मैले त योभन्दा अलि पहिलेदेखि भनिरहेको छु कि क्याबिनेटबाट आर्थिक सहयोगको जति निर्णयहरू हुन्छन् 10% मात्रै साँच्चै चाहिने मान्छेलाई हुन्छ, 90% त्यो पहुँच भएका सम्पन्न व्यक्तिहरूको लागि मात्र देश र जनताबाट, गरिब जनताबाट उठेको ट्याक्सको दुरुपयोग गरेर निर्णय भएको छ।
यो आर्थिक सहायता त जहाँ अनियमितता भएको छ त्यहाँ सरकारले यी कुराहरू उल्टाउन सक्ने भयो। वृद्ध भत्ता 65 वर्षमा झारे सरकारले, भूकम्प पीडितलाई थप 1 लाख रुपियाँ दिने भने यो कुरा पनि उल्टिन्छ,
अब पैसा नभइकन निर्णय भएको छ र खोक्रो जस लिनको निम्ति निर्णय भएको छ। यसलाई उल्टिन्छ भन्ने अर्थमा त म भन्दिनँ, तर यसलाई मोडिफाई गरेर अथवा यसलाई परिष्कृत गरेर अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ।
उल्ट्याउन चाहिँ सकिन्न।
उल्ट्याउनै सकिन्न भन्ने होइन, नउल्ट्याइकन पनि परिष्कृत गरेर लान सकिन्छ।
उल्ट्याउँछौँ भन्ने केपी ओलीजीको भनाइ थियो, प्रचण्डजीको पनि थियो।
सोलो डोलो हिसाबले भन्ने हो भने परिष्कृत गर्दाखेरि चाहिँ यो उल्ट्योको अर्थमा बुझ्ने हो, तर यसलाई अलि सकारात्मक रूपमा चाहिँ लिएर भन्ने हो भने त्यो निर्णयमाथि रहेर सकारात्मक रूपमा भन्ने हो भने यसलाई परिष्कृत गरेर लागू गर्न सकिन्छ।
अब केपी शर्मा ओली प्रधानमन्त्री, उहाँको अगाडि उहाँको सामुन्नेमा ठुलो चुनौती चाहिँ तपाईँले के देख्नु भएको छ?
अहिले जनताको इच्छा आकांक्षा केमा बढी केन्द्रित छ भने छिटो विकास र त्यो विकासले समृद्धि देओस्, सुखी र सम्पन्नता देओस् भन्नेमा छ। तर मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएकोले गर्दाखेरि अहिले एउटा ठुलो राज्य कोषको रकम व्यवस्थापनमा खर्च हुने स्थिति छ। यो नगएको बेलामा पनि साधारण खर्च र विकास खर्चमा धेरै अन्तर। विकास खर्च हुँदै नहुने, साधारण खर्चमा छुट्याएको भन्दा धेरै बढी हुने, जसले गर्दा मुलुक झन गरिबीको धरातलमा तल ओर्लिँदै जाने र त्यसको कारण विकास नभएपछि के हुन्छ भन्दाखेरि गरिबी बढ्दै जान्छ।
साधारण खर्च बढी खर्च हुने।
गरिबी बढ्दै जाने भएपछि त्यो भित्रको केही तत्त्वलाई खुसी बनाउनको निम्ति जे पनि गर्ने, अनि त्यो तत्त्वलाई खुसी बनाए पनि जनता खुसी नहुने भएकोले गर्दा देश चाहिँ रसातलभित्र जाने, ऋण बोक्दै जाने, अनि युवा विदेश जाने, अनि हुँदा हुँदा चाहिँ परनिर्भरताभित्र चाहिँ अरूले कमाइदिन्छन् अनि मैले खानुपर्छ, अरूले दान दिन्छ अनि त्यो मैले चाट्नुपर्छ, म आफै गरी खान्छु भन्ने आत्मविश्वासै समाप्त भएर जान्छ। त्यसकारण मुलुक त्यो दिशातर्फ गइरहेकोले गर्दा यो दिशालाई रोकेर ब्लक गरेर हामी केही गर्न सक्छौँ। त्यस कारणले अब लगानी कहाँ गर्छौँ, प्रतिफल आउने ठाउँमा गर्छौँ, देश र जनताको हितमा गर्छौँ भने लगानी त्यता केन्द्रित गर्नुपर्छ। साधारण खर्चलाई चाहिँ एकदम धेरै घटाउनुपर्छ, विकास खर्चलाई धेरै बढाउनुपर्छ।
यो गर्नको लागि प्रधानमन्त्रीका हातहरू बाँधिएका हुनुहुने छैन, खुल्ला हुनुपर्ने, उहाँलाई काम गर्नको लागि खुल्लापन चाहिन्छ।
बाँधिनु हुँदैन, चाहिन्छ।
यो वातावरण सबैभन्दा पहिला हामीले अहिलेसम्मको सरकार सञ्चालनको अभ्यास हेर्दाखेरि उहाँको आफ्नै पार्टीबाट हरेक राजनीतिक दलको नेता जो प्रधानमन्त्री हुन्छ उसलाई अप्ठ्यारो आउँछ त कुनबाट आउँछ भन्दा आफ्नै गठबन्धनबाट, आफ्नै पार्टीबाट। यसपटक केपी ओलीलाई यो खतरा कति छ?
अब हामीले सहज र सरल कुनै कुरा हुँदैन, तर के हो भने नेतृत्वले, मलाई भन्नुहुन्छ भने नेतृत्व कसरी अगाडि बढ्ने, नेतृत्व अगाडि बढ्ने सिंह जस्तै भएर कमान्ड गरेर अगाडि बढ्ने हो भने ती खतरा टलेर जान्छ। तर मैले यसैलाई उदाहरण दिन्छु, भेडाको कमान्डर सिंहलाई बनाइयो भने भेडा कमान्डर भएको सिंह भएको कारणले भेडा पनि सिंह जस्तै हुन्छ। यदि सिंहको कमान्डर भेडा भयो भने अनि सिंह पनि भेडा जस्तो हुन्छ। त्यसकारण अहिले बोल्ड निर्णय गरेर गलत कुरामा कहीँ कतै एक सानो अंश पनि कुनै सम्झौता नगरिकन अगाडि बढ्ने कुरा चाहिँ प्रधानमन्त्रीजीले गर्नुभयो भने
प्रधानमन्त्रीजीको अहिलेको क्यारेक्टर, उहाँले पार्टी सञ्चालन गरेको अवधि हेर्दाखेरि ताजा उदाहरण लिने हो भनेदेखि 7वटा प्रदेशमध्ये 4वटा प्रदेशमा नेकपा एमालेको मुख्यमन्त्रीहरू हुनुभएको छ, उहाँहरूले जित्नुभएको छ, निर्वाचित हुनुभएको छ। र ती चारैजना मानिस संयोगवश हो वा डिजाइनमा हो या षड्यन्त्रमूलक हो मलाई थाहा भएन, केपी शर्मा ओलीसँग नजिक रहनुभएका व्यक्तिहरू निर्वाचित हुनुहुन्छ। यो सिंहले शासन गरेको भने यस्तै हुन्छ?
हामी लोकतान्त्रिक प्रक्रियामा गएका छौँ। लोकतान्त्रिक प्रक्रियामा गएपछि अब कहिले जित हुन्छ कहिले हार हुन्छ।
त्यो त माने मैले, तर अष्टलक्ष्मी शाक्य हेर्नुहोस् त, एउटा महिला मुख्यमन्त्री हुने सम्भावना ढोक्कैमा थियो।
यसलाई नेतृत्वले मलाई भन्नुहुन्छ भने मैले पटक पटक आफूले भन्ने ठाउँमा भनेको छु, भारतमा झन्डै 70 वर्ष भइसक्यो सङ्घीय शासन चलेको, प्रान्तीय सरकारहरू छन्, कुनै पनि ठाउँमा निर्वाचन गरेर मुख्यमन्त्री हुँदैन, संसदीय दलको नेता कुनै पनि ठाउँमा निर्वाचन गरेर हुँदैन।
अभ्यास भयो हामी कहाँ, यो मैले माने एउटा लोकतान्त्रिक।
र किन हो भन्दा नेतृत्व पङ्क्ति बसेर समझदारी गरेर सर्वसम्मत गरेर लिएर जाने चलन छ। हामी पहिलोचोटि प्रवेश गरेका छौँ, तर पहिलोचोटि नै रसाकसीबाट अगाडि बढेका छौँ। रसाकसीबाट अगाडि बढ्दा हो केही सजिलो पनि हुन्छ, केही अप्ठ्यारो पनि हुन्छ।
तर चारमा चारैजना केपी ओलीसँग नजिक रहनुभएका उहाँका गुटका नजिकका मान्छेहरू मात्र निर्वाचित हुनुपर्ने, अरू
अब यसलाई त्यसरी नहेरौँ, सबै नेकपा एमालेको आउनु भएको छ, कहीँ केही कमजोरी पनि भयो होला, नेतृत्वले समन्वय गर्न नसकेको कारणले केही कमजोरी भएको छ।
तपाईँलाई कति, तपाईँको रिमार्क्स यति मात्रै हो, अरू धेरै चित्त दुखाइ, मन दुखाइ अथवा
हो, मैले नेतृत्वले समन्वय गर्नु पर्थ्यो, समन्वय गर्न नसक्दाखेरि केही रसाकसी भएको छ। अब भइसकेको कुरा इतिहास भइसकेको छ, भविष्यमा करेक्सन गर्नुपर्छ।
अर्को वरिष्ठ नेता हुनुहुन्छ झलनाथ खनाल, यो देशको पूर्व प्रधानमन्त्री, नेकपा एमालेको नेता। उहाँ भन्दै हुनुहुन्छ कसैलाई दोहोऱ्याउनु भन्दा म राष्ट्रपतिको लागि इच्छुक छु, म चाहना राख्छु र राष्ट्रपतिको ओज र गरिमा म कायम राख्छु, म हुन्छु भनेर। एमाले त्यस्तो गर्छ?
इच्छा राख्न पाइयो, तर जे सहमति समझदारी हुन्छ त्यो अनुसार अगाडि बढ्ने कुरा।
समझदारी के छ? उहाँलाई नबनाउने?
बनाउने वा नबनाउने कुनै निर्णयमा पुगिसकेकै छैन।
अहिलेको राष्ट्रपतिलाई नै दोहोऱ्याउने समझदारी छ?
त्यो पनि प्रस्ताव छ, अर्को पनि प्रस्ताव छ।
अर्को के प्रस्ताव छ?
अर्को भन्दाखेरि तपाईँले नै भनिहाल्नुभयो, उहाँ निर्णय गर्ने ठाउँमा आफै हुनुभएकोले गर्दा आफ्नो प्रस्ताव आफै पनि त राख्नु भएको छ, जुन सबैले थाहा पाउनु भएको छ।
नजिकको सम्भावना तपाईँलाई कुन लाग्छ? अहिलेको राष्ट्रपति दोहोरिने वा झलनाथ खनाल वा अर्को कोही व्यक्ति राष्ट्रपति हुने?
म निर्णयलाई चाहिँ पालना गर्ने भएकोले गर्दा, म कुनै व्यक्तिको पछाडि नलाग्ने भएकोले गर्दा सामूहिक निर्णय जे हुन्छ त्यही हुन्छ।
उपयुक्त तपाईँलाई के लाग्छ?
होइन, उपयुक्त निर्णय त वर्तमान परिस्थिति अनुसार अब अहिले पार्टी एकताको सन्दर्भ पनि छ, त्यही अनुसारले चाहिँ हुन्छ।
उपयुक्त निर्णय भनेको दोहोऱ्याउनु कि नयाँ कोही ल्याउनु?
होइन, दोहोऱ्याउन सकिँदैन भन्ने पनि भएन, नयाँ ल्याउनु हुँदैन भन्ने पनि भएन। यो निर्णय गर्ने अहिले
तपाईँको व्यक्तिगत राय खोजेको मैले यसमा।
यसमा चाहिँ मेरो व्यक्तिगत राय सार्वजनिक यसरी भनिराख्नुपर्ने आवश्यकतै छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले खरो प्रश्नमा नेकपा एमालेका नेता लालबाबु पण्डितसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।